कन्फ्युजिङ हुने जस्तो हुन्छ। यो क्वेसन पढ्दा पढ्दा त्यस्तै हुन्छ क्या है। सो त्यसले गर्दा हो, त्यही भएर अलिकति लामो छ क्वेसन, मजाले पढ्नु होला। ल ल पढ्नुहोस्। ल। A pregnant woman is receiving magnesium sulfate, MgSO4, है। म्याग्नेसियम सल्फेट भनेको MgSO4 for the management of preeclampsia है। A nurse determine the client is experiencing toxicity from the medication if which of the following is noted on the assessment? Good evening. Okay, so presence of deep tendon reflexes, serum magnesium level of 6 MEQ per liter, proteinuria of plus E, अनि त्यसपछि respiration of 10 breath per minute भनेको छ है। अलिकति कसैलाई गाह्रो हुन्छ भने क्वेसन बुझ्नलाई, यो क्वेसनले के भनेको भन्दा चाहिँ एउटा प्रेग्नेन्ट वुमन हुनुहुन्छ, उहाँले चाहिँ आफू प्रिक्ल्याम्सिया भनेको थाहा छ नि होइन? अलिकति तपाईँको त्यो जेस्टेसन पिरियडमा चाहिँ बिपी हाई हुने हुन्छ नि होइन? सो त्यसलाई प्रिक्ल्याम्सिया भनिन्छ। सो त्यो म्यानेजमेन्टको लागि चाहिँ हामीले के गरे हुन्छ, म्याग्नेसियम सल्फेट दिइरहेको छ होइन? सो अब नर्सले चाहिँ कति बेला थाहा पाउने कि त्यो मेडिसिन ओभरडोज भयो अथवा त्यसले टक्सिसिटी बनाइरहेछ भनेर कसरी थाहा पाउने त, कुन सिम्टम्स देखिन्छ भनेर सोधेको के। सो त्यसमा के हुन्छ, presence of deep tendon reflex हुन्छ कि serum magnesium level 6 MEQ per liter हुन्छ कि प्रोटिन्युरिया अफ प्लस ई हुन्छ कि respiration of 10 breath per minute भनेको है। सो यो त धेरै कमन क्वेसन हो है, यो धेरै कमन क्वेसन आइराख्ने, तपाईँहरूको इन्ट्रान्समादेखि सबैमा आइरहने क्वेसन्सहरू है यो चाहिँ। ओके, ल धेरैले पनि मिलाउनु भएको छ। सो किन होला डी? डी भन्नुभएको छ। सो किन डी, थाहा छ रिजन? है, हाम्रो आन्सर चाहिँ डी नै हो। सो हाम्रो आन्सर चाहिँ के हो? डी नै हो है। आन्सर चाहिँ डी हो। अब why D भन्ने कुरा आउँछ है। सो बेसिकली के हुन्छ भनेको चाहिँ म्याग्नेसियम सल्फेट भनेको चाहिँ, ओके, यो भनेको मेजर हो, यिनीहरू भनेको हो। सो एकदमै राम्रो है। यो उहाँ स्यान्डिजीले लेख्नु भएको छ भने त urine output less than 30, यो भनेको अलिकति पर्टिकुलरवाला हो कि है, 30 हुन्छ। अनि त्यसपछि रेस्पिरेटरी रेट पनि के हुन्छ, 12 त्योभन्दा कम हुँदै जान्छ र प्लान्टर रिफ्लेक्स चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ अथवा अरू रिफ्लेक्सहरू पनि धेरै जसो एब्सेन्ट हुन्छ है। ल एकदमै राम्रो। ल फर्स्टमा तपाईँ जसले बुझ्नु हुँदैन उहाँहरूको लागि पनि हल्का एक्सप्लेनेसन है, बुझ्नेहरूले त बुझिहाल्नु भयो, नबुझ्नेहरूले। सो बेसिकली म्याग्नेजियम सल्फेट भनेको चाहिँ केमा युज हुन्छ? प्रिक्ल्याम्सियामा चाहिँ युज हुन्छ। के को लागि? सिजरहरू प्रिभेन्ट गर्नको लागि है। जब तपाईँले के अरे एमजिएसओ धेरै लेभलमा दिइराख्नुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दा मसल्सहरू चाहिँ रिल्याक्स हुने, नर्भहरू ब्लक हुने, ब्लकर के नर्भ ब्लकरको रूपमा, मसल रिल्याक्सनको रूपमा चाहिँ उसले काम गरिरहेको हुन्छ कि एमजिएसओ फोरले है। जसले गर्दाखेरि चाहिँ के हुन्छ, ब्रिदिङ मसल्सहरू चाहिँ विकेन हुँदै जान्छ है। ब्रिदिङ मसल्सहरू विकेन हुँदै गएपछि के हुने भयो? ब्रिदिङ स्लो डाउन हुने भयो नि त। सो यसले गर्दा यसको पर्टिकुलर अहिले चाहिँ respiration of 10 breath per minute चाहिँ एन्सर भएको हो कि है। यसको मेडिसिनले के गर्नु भयो, एमजिएसओ फोरले के गर्नु रहेछ? मसल रिल्याक्सेन्ट र नर्भ ब्लकर गर्ने रहेछ है। प्लस सिएनएस, सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ के गर्छ यसले? डिप्रेस गर्छ, जसले गर्दा जुन सेन्टरले चाहिँ ब्रिदिङलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, रेस्पोन्सिबल भइरहेको हुन्छ नि, उसलाई चाहिँ के गर्छ? डिप्रेस गर्छ के। त्यसले गर्दा ब्रिदिङमा चाहिँ डिफिकल्टी हुन्छ है। त्यसले गर्दा हामीले चाहिँ के भनेको हो, आन्सर चाहिँ respiration of 10 breath per minute भनेको। अब presence of deep tendon reflexes भन्ने चाहिँ किन भएन भनेको त अब डिप टेन्डन रिफ्लेक्सेस भइरहेछ, नि जर्क मुभमेन्टहरू भइरहेछ भने त त्यो त नर्मल भयो नि त। सो त्यो त भएन। अनि अर्को भनेको serum magnesium level of 6 MEQ per L किन भएन भन्दाखेरि चाहिँ यसको थेराप्युटिक रेन्जभित्र नै पऱ्यो कि। यसको थेराप्युटिक रेन्ज भनेको चाहिँ 4 to 7, 4.8 to 8.4 है। यो चाहिँ हाम्रो थेराप्युटिक रेन्जभित्र पऱ्यो नि त। सो त्यसले गर्दा यो पनि परेन। र प्रोटिन्युरिया अफ प्लस ई भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ डायग्नोस्टिक साइन हो कि। प्रोटिन्युरियाको लेभल तपाईँले के हो, के अरे डायग्नोस्टिक गरेर, अब्जर्भ गरेर, ल्याबमा पठाएर गरेर बल्ल थाहा पाउने हो नि त। सो तपाईँले देख्ने बित्तिकै एक्सपिरियन्स गराएछ पेसेन्टले भन्ने कुरा त रेस्पिरेसनबाट थाहा पाउने हुनुभयो नि त। सो यसको आन्सर चाहिँ के भयो? रेस्पिरेसन। ठिक छ है त। अगाडि जाउँ, बुझ्नुभयो?
यहाँ किनकि सिया के अरे एएनएम पनि स्टुडेन्ट हुनुहुन्छ, स्टाफ नर्स मात्रै हुनु हुँदैन। त्यही भएर उहाँहरूले अलिकति बुझ्नु नबुझ्नु होला भनेर मैले एक्सप्लेन गरेको है। सबैजना एएनएमकोहरूले पनि मलाई भन्नुहोस् है। म अलिकति यहाँ स्टाफ नर्सहरू मात्रै अलिकति के अरे के भन्छ एक्टिभ देखे जस्तो लाग्यो कि मलाई, त्यो भएर फेरि तपाईँहरू पछाडि पढ्नु होला भनेर है त। फेरि उहाँहरूले जान्नु होला अगाडि अगाडि। त्यही म त यही कुरा देखिरहेको हुन्छु नि त मैले, अनि सबैले ओके ओके भनेर आएको मिलाइरहेको देखिरहेको हुन्छु भनेपछि सबैले मिलाइराख्नु भएको छ भन्ने कुरा हुन्छ नि त, होइन? अँ, काम गरिराख्नु भएकोहरूले त बुझ्नुहुन्छ होला। अँ, त्यो त बुझ्नुहुन्छ। यो त्यही हो कि जे कुराहरू पनि काम गरिरहेछ भने आउने हो क्या है। ल, ओके, अर्कोमा जाउँ है त। डी है यसको एन्सर। ल, अर्को क्वेसन पढ्नु। आज क्वेसन्सहरू अलि लामो लामो छ है, पढिसकेको कुराहरू हो तर अलि लामो लामो छ। ल, The nurse is aware that The nurse is aware that an adaptation of pregnancy is an increased blood supply to the pelvic region that results in a purplish discoloration of the vaginal mucosa, which is known as Ladin sign, Hegar sign, Goodell sign र Chadwick sign. भन्नुहोस्। Okay, D. Question answer राम्रोसँग पढ्नुहोस् है। मैले यो अस्ति नै गरेको थिएँ। जस्ट अहिले मैले तपाईँहरूलाई अलिकति ल्याङ्ग्वेज अलिकति अर्को तरिकाले ल्याएको भएर मात्रै अलिकति कन्फ्युजिङ लाग्यो होला, नत्र यो हामीले गरिसकेका छौँ अस्ति नै क्लासमा। ओके, एकदमै राम्रो, डी हुन्छ है। किन? ल्याडिन साइन भनेको के हो? ओके, क्वेसन नेपालीमा एक्सप्लेन गरिदिनुहोस् न भन्नुभएको छ। ओके, नर्सलाई चाहिँ के हो भन्ने कुरा अवेर हुन्छ भन्दाखेरि जब पेल्भिक रिजनमा चाहिँ ब्लड सप्लाईहरू इन्क्रिज हुन्छ नि, त्यसले गर्दाखेरि भजाइनाको जुन म्युकोजा हुन्छ नि, त्यो चाहिँ के हुन्छ, पर्पलिस डिस्कलरेसन हुन्छ भन्ने कुरा नर्सलाई थाहा हुन्छ। यो केले गर्दा भनेर सोधे हो कि। जस्ट यसले यताउति दायाँ बायाँ के नगर्नु, तपाईँको यो यति कुरा पोइन्टलाई याद गर्नुहोस्, purplish discoloration of the vaginal mucosa is भने मात्रै बुझे हुन्छ है। अरू कुरा भनेको यो तपाईँलाई झुक्क्याउनको लागि राखिएको है। अरू कुरा भनेको झुक्क्याउनलाई राखेको हो। जस्ट हामीले सम्झिने भनेको चाहिँ के हो यो, that region the purplish discoloration of the vaginal म्युकोजालाई के भनिन्छ भन्दा चाहिँ च्याडविक्स साइन भनिन्छ भनेर बुझ्नु पर्यो। कसले केरिदिनु भएको मेरो बोर्डमा है? ठिक छ, हामीले यताउति धेरै कुरा घुमाउनै पर्दैन। मेन पोइन्ट भनेको purplish discoloration of the vaginal mucosa हो। सो केमा पर्पलिस डिस्कलरेसन हुन्छ भन्दा भजाइनल म्युकोजामा। ल्याडिन्समा के हुन्छ? ल्याडिन्समा के हुन्छ? ल्याडिन साइनमा के हुन्छ? सफ्टनिङ। यो म नि झुक्किन्थेँ है पहिला पहिला, म नि कलेजमा हुँदाखेरि यो अलि झुक्किन्छ नि, सफ्टनिङ, च्याडविक र अनि गुडेल साइन है, यिनीहरू आइरहेको हुन्थ्यो नि त। यो सफ्टनिङ अफ the cervix अनि यही कुरामा हो कि झुकिन्छ। Softening of the uterine midline है त। अनि हेगर्स भनेको सफ्टनिङ अफ the isthmus है। अनि गोडल्स भनेको सफ्टनिङ अफ the अस भएछ सर्भिक्स। र च्याडविक्स भनेको चाहिँ ब्लुइस अथवा यही अहिलेको है, ब्लुइस अथवा पर्पलिस कल के अरे ब्लुइस भनेर नै आउँछ कहिले, bluish or PURPLISH purplish discoloration है त। ठिक छ। Of the cervix and vaginal mucosa दुइटै हो है यो, of the cervix and vaginal, यो आइराख्ने क्वेसन हो है।
धेरै यताउतिलाई पढ्न थाल्नुभयो भने चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ क्या। त्यही भएर धेरै कुरा नहेर्नु, जस्ट पर्पलिस डिस्कलरेसन आएको छ भने चाहिँ के गर्नु पर्यो? हामीले च्यापबिक्समा चाहिँ लाउनु पर्यो। सफ्टनिङको कुरा आउँदैछ भने के कुरा भनेको छ? इस्मसको कुरा सफ्टनिङ भनेको छ कि सर्भिक्सको भनेको छ? सर्भिक्सको प्रायः चाहिँ सर्भिक्सको भनेर आउँछ है। सर्भिक्सको प्रायः सर्भिक्सको क्वेसन आइरहेको हुन्छ। सो गोडेल्स चाहिँ सम्झिनु होला यति चाहिँ। ठिक छ, अगाडि बढौँ। काटिदिउँ यो। सार्नुभयो? ल। ल, यो हेर्नु, यो त एकदमै इजी छ। So pregnant women's last menstrual period है, वुमन्सको लास्ट मेन्स्ट्रुअल पिरियड चाहिँ के थियो? एलएमपी चाहिँ असारको एट्थमा थियो भने 2075को भने नेगल्सको रुल अनुसार उहाँको estimated date of the EDD कति हो भनेको छ। 9th Phagun 2075, 1st Baishakh 2076, 15 Chaitra 2075 अनि 25th Phagun 2075। C C C. खै एउटै मान्छे रिपिट नहोस् है, यहाँ नाम अरूको पनि आओस् है। एकैछिन है, टुको देखाउनु म्याम भन्नुभएको छ। एकैछिन है, यो एन्सर हुन्छ अनि देखाउँछ है। C C C C. Okay, यो त एकदमै इजी छ है, यो त सबैले मिलाउनु भयो होला। ल, के गर्नुपर्छ हामीले? 9 मन्थ 7 डेज चाहिँ के गर्नुपर्छ? एड गर्नुपर्छ, ओके होइन? सो 9 मन्थ भनेपछि असारको 9 मन्थ भनेको कति हो? साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। चैत भइहाल्यो, चैतमा अरू अप्सनै छैन, चैत मिलिहाल्छ। अनि त्यसपछि एटमा सेभेन जोड्दैছি आइहाल्यो है। ल ल, हामी कुनमा कसले मलाई। ओके, टूको देखाउनु भन्नुभएको भन्नै त के छ टूको एक। ल, स्यान्डीजीले देखाइदिनु भएको रहेछ है त। ल, अगाडि गयो। ओके, the nurse is, यो पनि हामीले डिस्कस गरिसकेका क्वेसन है, अलिकति कन्फ्युजिङ बनाउनु मात्रै ल्याएको मैले। So the nurse is describing the process of the fetal circulation to the client during a prenatal visit. The nurse activity tells the client that fetal circulation consist of भनेको छ। Okay, okay, B B C, okay, C पनि भन्नुभएको छ। बी। ओके, यो त सबैलाई थाहा छ है। अप टु 4 मन्थ्स के हुन्छ हाम्रो? दुइटा आर्टरिज, दुइटा भेन्स हुन्छ। तर 4 मन्थ्स पछि चाहिँ के हुन्छ? एउटा भेन चाहिँ डिसएपियर हुन्छ र हामीसँग के हुन्छ? दुइटा आर्टरिज र एउटा भेन चाहिँ हुन्छ। सो हाम्रो एन्सर के हो? बी है त। जसले बी लाउनु भएको छ उहाँको मिलेछ है। ल, के आएको यो? ल, which of the following condition is common in pregnant women in the second trimester of pregnancy? है, कुन चाहिँ कन्डिसन चाहिँ प्रेग्नेन्ट वुमनको सेकेन्ड ट्राइमस्टरमा आउँदाखेरि अलिकति कमन मानिन्छ भनेको के? सो मास्टाइटिस हो कि, मेटाबोलिक एल्कालोसिस हो कि, होइन, फिजियोलोजिक एनिमिया हो कि रेस्पिरेटरी एसिडोसिस? यो पनि आइराख्ने क्वेसन्स हो है। ल है, याद गर्नुहोस् है, मास्टाइटिस भनेको वर्ड सम्झिनुहोस् है। मास्टाइटिस भनेको के हो? ब्रेस्टको इन्फ्लामेसन्स होइन? सो ब्रेस्टको इन्फ्लामेसन्स भन्ने सम्झिनु पर्यो होइन, आफूले अर्थ बुझ्नु है। ल, सी, एकदमै राम्रो। यसको आन्सर चाहिँ सी नै हो है। जसले जान्नु भएको छैन उहाँहरूको लागि चाहिँ कमन किन भनेको के। सो मास्टाइटिस त कहाँ कमन हो त होइन? ब्रेस्टलाई इन्फ्लामेसन हुने, दुख्ने, घाउ हुने, इन्फेक्सन हुनु त कमन होइन। सो त्यो त एन्सरै भएन है। सो अर्को रह्यो मेटाबोलिक अल्कालोसिस। अल्कालोसिस भनेको चाहिँ तपाईँको ब्लडमा चाहिँ अल्कालाइनको लेभल बढी हुने, पिएच भ्यालु चाहिँ मोर देन 7.45 हुने हो के। त्यो भनेको चाहिँ तपाईँको ब्लडमा चाहिँ एसिडको कमी हुनु होइन, अल्कालाइन मात्रै बढ्ने हुने हो कि। सो एसिडको कमी हुन्छ। सो यसले गर्दा के हुनसक्छ? एक्सेसिभ भमिटिङ हुनसक्छ, हाइपरएमेसिस छ नि, यो चाहिँ यसले गर्दा हुने हो कि। सो यसले गर्दा डायरेटिकहरू के अरे धेरै युज गरेर होइन, किडनीको इस्युले गर्दाखेरि हुने गर्छ कि मेटाबोलिक अल्कालोसिस।
अनि ओके, होइन, त्यो त त्योमा आउँछु म। हो, त्यही भएर मेटाबोलिक एल्कालोसिस पनि किन भएन, होइन? सो अर्को भनेको रेस्पिरेटरी एसिडोसिस भन्छ। सो रेस्पिरेटरी एसिडोसिसमा नि के हुन्छ? सिओ टूको चाहिँ के हुन्छ? एक्युमुलेसन, जम्मा भएर बस्छ क्या। साइटमा लेखाउनुमा ए ल म लेखाउँ, ए त्यो लेखाइदिने, ल ल ल, भर्खर त पहिला एक्सप्लेन गर्छ नि, लेखाइन्छ है। सो रेस्पिरेटरी एसिडोसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सिओ टूहरू चाहिँ एक्युमुलेट भएर चाहिँ के गर्छ? रेस्पिरेटरी चाहिँ डिसफङ्सन गरेको हुन्छ क्या है। सो त्यसलाई त हामीले कमन मान्न मिलेन नि त। सो यो भरिमा कमन भनेको त एउटा फिजियोलोजिक एनिमिया हो, किनकि त्यो टाइममा किनकि एचबी हेमोग्लोबिनको लेभल के हुन्छ? कम हुन्छ नि त। सो त्यसलाई त अब हामी त्यस्तो कम्पेरिटिभली यो सबैको कम्पेयरमा त त्यो त के भयो? कमनै भयो नि त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ के भयो? हाम्रो आन्सर चाहिँ सी, फिजियोलोजिक एनिमिया भयो है। ल म लेखाइदिन्छु। म्यास्टाइटिस भनेको इन्फ्लामेसन अफ ब्रेस्ट। नोट भन्नाले मैले अस्ति नै क्वेसनहरू पठाइसकेको छु। यसको चाहिँ नोटहरू आउँदैन, अस्ति क्वेसन आइसकेको छ अनि यो नै आउँछ, डिस्कसन नै हो। हामीले क्वेसन मैले पठाइसकेको हुन्छु नि त जहिले बिहान दिउँसो, अनि त्यो गर्ने अनि हामी फिडब्याक गर्ने। यो त तपाईँहरूले टिप्नुपर्छ। यसको चाहिँ नोटहरू भन्ने चाहिँ हुँदैन, यही हो, क्वेसन नै हो। मैले त त्यो तपाईँहरूलाई क्वेसनहरू चाहिँ पठाइसकेको हुन्छु नि त, त्यही भएर है। अरूहरूको त्यो लेसनको ठुल्ठुलो लेसनहरूको जस्तो क्वेसन एन्सरको जस्तो नोट चाहिँ आउँदैन यसको चाहिँ। सो मेटाबोलिक अल्कालोसिस भनेको चाहिँ तपाईँको ब्लडको पिएच कति हुने? More than 7.45 है, जसले गर्दा एन्ड लस अफ एसिड, जसले गर्दा है भमिट, एक्सेसिभ भमिट, एक्सेसिभ यस्तो हुन्छ क्या। एक्सेसिभ मैले चाहिँ सोल्युसन भएपछि भनेको कसरी मैले त क्वेसन र एन्सर मात्रै हुन्छ नि त। त्यो त तपाईँहरूलाई त मैले बिहानै पठाइसकेको हुन्छु नि त। एन्सर त टिक लाउने हो, अनि यो त मैले यत्तिकै लेख्ने हो। यो त मेरोमा सेभ हुँदैन नि त, त्यही भएर नोटै बनाउनै मिल्दैन कि यसको। जस्ट क्वेसन हुन्छ र अनि के अरे एन्सरहरू मात्रै हुन्छ। त्यो एमसिक्यू बुकमा कस्तो हुन्छ त्यस्तै हो कि है। यसमै अहिले नै सार, त्यही भएर अहिले सार्नु यो गर्नु भनेको रिजन चाहिँ त्यही हो। पछि मैले त्यो पढाउँदै गएपछि त्यति बेला चाहिँ नोट आउँछ, होइन, अर्को क्लासको चाहिँ। यसको चाहिँ अहिले यो नोट दिन चाहिँ अलिक गाह्रै हुन्छ। यो एमसिक्यूको त मैले क्वेसन दिइरहने हुन्छु नि, होइन, तपाईँहरूलाई सधैँ यही क्वेसनहरू नै हो, अनि एन्सर टिक लाउने त हो नि। ऱ्यासनल त अहिले बुझ्नु न है। त्यो पनि उसहरू पनि भइरहेको छ, तपाईँहरूसँग रेकर्डिङ भइहाल्छ, हेर्न मिलिहाल्छ नि। सो जसले गर्दा के हुन्छ? एक्सेसिभ भमिटिङ हुन्छ, एक्सेसिभ भमिटिङ हुन्छ है। सो त्यसले गर्दा चाहिँ के हुनसक्छ? यसलाई चाहिँ हामीले के गर्न मिल्दैन? कमन मान्न मिल्दैन है। अब रेस्पिरेटरी एसिडोसिस भनेको चाहिँ के भएको हो? तपाईँको accumulation of CO2 है। सो यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ के मान्न मिलेन हामीले? म्याम, मिडवाइफ्रीको क्लास हजुर लिनुहुन्छ कि नै नत्र डिस्कसन होइन, त्यो लिन्छु म अर्को, सायद अर्को विकबाट चाहिँ हाम्रो क्लास सुरु हुन्छ होला है। अहिलेलाई चाहिँ यो विक चाहिँ सायद हामी यही फिडब्याकमै यही क्वेसनहरूमा डिस्कसनमा गर्छौँ है। ल, अर्को भनेको फिजियोलोजिक एनिमिया भनेको चाहिँ के रहेछ अरे? फिजियोलोजिक एनिमियाको चाहिँ यहाँ लेखिदिन्छ है, ठाउँ रहेन छ। भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ टेम्पोररीली डिक्रिज हुन्छ क्या haemoglobin, temporary decrease in hemoglobin level है। ठिक छ। यो चाहिँ जुन कति बेला हुन्छ? 6 टु 8 विक्स होइन बाट नै हुन्छ, तर पिकमा चाहिँ कति बेला पुग्छ? 24 to 28 विकमा चाहिँ पिक लेभलमा पुग्छ है। सो यसको अरू सबैको कम्पेरिजनमा चाहिँ के हुन्छ? यो अलिकति कमन हुने भयो नि त। सो यसले गर्दा के भयो? हाम्रो आन्सर चाहिँ फिजियोलोजिक एनिमिया चाहिँ हाम्रो आन्सर भयो है त। ल, ठिक छ, सार्नु भयो, अर्कोमा जाउँ।
The nurse teaches a pregnant woman to avoid lying back on her back है। पछाडि फर्किनलाई उसले के गर्छ? अभोइड गर्छ। यो उसले कुन आधारमा चाहिँ भनेको हो भनेको कि पछाडि यस्तो ढाड यस्तो माथि सुपाइन पोजिसनमा नबस्नु भनेर कुन आधारमा भनेको भनेर भनेको क्या नर्सले चाहिँ उसको के अनुसार उसको के नलेज थियो र उसले यो कुरामा के नलेज थियो र उसले के किन यो कुरा बतायो भन्ने कुरा सोधे हो कि है। Unduly prolonged labor causes decreased placental perfusion, lead to transient episode of hypotension, interfere with free movement of coccyx. Okay. D लगाएको बिग्रियो, सी, डी, बी लगाएको। धेरैजना चाहिँ बीमा र सीमा सायद झुकिनुहुन्छ होला यसमा। ओके, गेस गर्नुहोस् गर्नुहोस्, अझै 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 यसमा अझै चाहियो मलाई, अझै एन्सर चाहियो। खै खै खै, कतिजना हुनुहुन्छ हाम्रो यहाँ? एउटै मान्छे दोहोरिएको देख्छु। 92 जना हुनुहुन्छ, हेर्नुहोस् त एन्सर खै। राइट एन्सर सी होला। C, C, D, D, B, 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 C. Question बुझ्न गाह्रो भएको छ तपाईँहरूलाई कसैलाई? यहाँ के भनेको छ भन्दा चाहिँ नर्सले चाहिँ एउटा प्रेग्नेन्ट वुमनलाई चाहिँ पछाडि ढाडमा यसरी उत्तानो फर्किएर सुत्नलाई चाहिँ हो म्याम भन्नुभएको रहेछ। के हो म्याम, गाह्रो भएको क्वेसन बुझ्न? ओके, ल। नर्सले चाहिँ एउटा प्रेग्नेन्ट वुमनलाई चाहिँ ब्याक फर्केर क्या यस्तो पिठ्यु तल यस्तो फर्काएर माथि भित्तातिर हेरेर त्यस्तो हुन्छ नि सुपाइन पोजिसन। सो सुपाइन पोजिसनमा नसुत्नु भनेको छ अरे के, किन, कुन आधारमा त्यस्तो भन्यो नर्सले भनेको के है। त्यो चाहिँ अब यसले गर्दाखेरि लेबर लामो समयसम्म हुन्छ भनेर भनेको हो कि है, प्लासेन्टल पर्फ्युजन डिक्रिज हुन्छ गराउँछ भनेर गरा हो कि होइन, अथवा हाइपोटेन्सन हुन्छ भनेर गराएको हो कि होइन, अथवा त्यो ककिक्सको मुभमेन्ट तपाईँ के अरे ककिक्सको फ्री मुभमेन्टमा चाहिँ इन्टरफेयर गर्छ कि भनेर चाहिँ के अरे गराएको हो कि, यस्तो काम अथवा यस्तो नगर भनेर किन भनिएको हो भनेर भने हो कि। होइन, यस्तो छ, नर्सिङको मेनली भन्दा पनि यो दुवैको लागि हो। पहिला अब आधी नर्सिङको लागि हो, किनकि यहाँ दुवैजना हुनुहुन्छ कि सिएमए नर्सिङ पनि हुन्छ, एएनएम पनि हुन्छ, स्टाफ नर्सिङ हुनुहुन्छ। त्यही भएर दुवैको लागि नै चाहिँ अब उहाँहरूलाई पनि कभर गर्नुपर्छ, त्यही भएर दुवैको लागि छ। यो त अब किन ब्याकमा गर्नुहुन्न भनेर त अब त्यो त नर्मली थाहा पाउँदा त सबैले मिलिहाल्यो नि है। ल, यसको आन्सर चाहिँ के हो? सी हो है। धेरैजना बी र सीमा चाहिँ कन्फ्युज हुनुहुन्छ। सो यसको चाहिँ lead to transient episode of hypotension चाहिँ के हो? एन्सर हो है। ओके, एकदमै राम्रो। सो जब पनि एउटा प्रेग्नेन्ट वुमेन चाहिँ फ्ल्याट पोजिसनमा आफ्नो ब्याक हुन्छ नि पछाडि यसरी ब्याकमा सुतिरहेको हुन्छ नि होइन। कोसीको फोकस क्लास मात्र हुन्न म्याम अरे। अब त्यो सरहरूलाई सोध्नुहोस् ल, त्यो कुरा चाहिँ यो बारेमा चाहिँ सरहरूले अर्गनाइज गर्नुहोस्। अब हामीलाई त अब यो क्लास लिने भनेर यो लिइरहेको हुन्छ, त्यही भएर यो बारेमा चाहिँ सरहरूलाई थाहा हुन्छ है। है, यो चाहिँ आज चाहिँ यो यतातिर चाहिँ नजाऊँ, यो कुराहरू चाहिँ सरलाई सोध्नुहोस्, अनि म चाहिँ क्लासमै फोकस गर्छु है त। ल, सबै जब प्रेग्नेन्ट वुमेन चाहिँ के हुन्छ भने यो फ्ल्याट ब्याकमा लाइ गर्छन्, उसको चाहिँ जुन इन्लार्ज भएको ठुलो भएको युटेरस हुन्छ नि, त्यसले चाहिँ हार्टको चाहिँ त्यो इन्फेरियर भेनाकाभा हुन्छ नि, त्यसलाई चाहिँ के गर्छ? कम्प्रेस गरिरहेको हुन्छ कि है। सो कम्प्रेस गर्ने भएको कारण यसले गर्दा चाहिँ के हुन्छ? भेनस रिटर्न चाहिँ हार्ट र कार्डियक आउटपुटमा चाहिँ के भनिराख्नु भएको छ फेरि यस्तो भयो भने डिस्ट्र्याक्ट हुन्छ। पाटनको फोकस भनेर लिएको दुई मदनलाई यस्तै क्लासमा त भइरहेछ अरे। ओके, यो चाहिँ एकचोटि सरहरूसँगै कन्सल्ट गर्नुहोस् ल है। म यता ल। सो मैले भने नि होइन, जब प्रेग्नेन्ट वुमन चाहिँ फ्ल्याटली तपाईँले लाइ गर्नुहुन्छ त्यति बेला चाहिँ उहाँको युटेरसले चाहिँ इन्फेरियर भेनेकाभामा चाहिँ कम्प्रेस गरेर चाहिँ भेनस रिटर्न चाहिँ के गरेको हुन्छ? रिड्युस भएको हुन्छ है, जसले गर्दा कार्डियक आउटपुट पनि डिक्रिज हुन्छ र होइन र त्यसले गर्दा चाहिँ आमा के हुन्छ? कार्डियक आउटपुट डिक्रिज हुने बित्तिकै हाइपोटेन्सनमा जान्छ है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ? उहाँहरूलाई चाहिँ कुन पोजिसनमा सुत्नुहोस् भन्छौँ?
कुन पोजिसनमा? लेफ्ट ल्याटरल पोजिसन है। सो ओके, गुड। सो त्यसले गर्दा चाहिँ हामीले के हुन्छ, हाइपोटेन्सन हुने चान्स भएका कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ के अरे ब्याकमा नबस्नु, लेफ्ट ल्याटरलमा सुत्नुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो नलेजको आधारमा चाहिँ उहाँहरूलाई के गर्छौँ, एडभाइस गर्छौँ है। किनकि त्यो तब जब हाइपोमा जान्छ नि आमा, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि उहाँको जुन त्यो तब धेरै जसो झुकिनु भएको यो डिक्रिज प्लासेन्टा पर्फ्युजन चाहिँ जब हाइपोटेन्सनमा जान्छ नि, त्यति त्यो भइसकेपछि बल्ल जब अक्सिजन लेभलहरू पुग्दैन, जब त्यति बेला बल्ल प्लासेन्टल पर्फ्युजन हुन्छ कि। सो त्यसले गर्दा चाहिँ के हुनसक्छ, हाइपोटेन्सनले गर्दा चाहिँ पर्फ्युजन हुने हो कि प्लासेन्टल पर्फ्युजन। सो फर्स्टमा देखिने त हाइपोटेन्सन हो नि त। सो त्यसले गर्दा हाम्रो एन्सर चाहिँ के हो? सी हो कि है। बुझ्नुभयो कि फेरि भनौँ यो? बुझ्नुभयो? फेरि भन्नुपर्छ कि बुझ्नुभयो फेरि? ओके। सो नर्मली के हुन्छ भन्दाखेरि जब पनि आमा चाहिँ, प्रेग्नेन्ट वुमन चाहिँ ब्याकमा फ्ल्याट पोजिसनमा लाइ गर्नुहुन्छ, त्यति बेला चाहिँ उहाँको जुन युटेरस, बढेको युटेरस छ नि, त्यो युटेरसले चाहिँ इन्फेरियर भेना काभा छ नि हाम्रो, त्यसलाई चाहिँ के गर्छ, कम्प्रेस गरिदिन्छ क्या। साउन्ड आएन? मेरो साउन्ड आएको छैन? त्यो पनि हो नि। भने प्लासेन्टा सर्कुलेसन चाहिँ जब हाइपोमा जान्छ, हाइपोमा गइसकेपछि चाहिँ नहुने क्या। आइरहेछ त, छ त आएको, त्यही त। तपाईँहरू यस्तो गर्नुहुन्छ नि, म बिचमा डिस्ट्र्याक्ट हुन्छु क्या, अनि एउटा भन्दा भन्दा बिचमा एउटा भन्नुहुन्छ नि, हेर्दा हेर्दा यस्तो डिस्ट्र्याक्सन हुन्छ है। जब फ्ल्याट पोजिसनमा हुनुहुन्छ, त्यति बेला चाहिँ उहाँको युटेरस चाहिँ कम्प्रेस भएर के अरे इन्लार्ज भएको कारणले गर्दाखेरि चाहिँ, इन्लार्ज भएको कारणले गर्दाखेरि चाहिँ होइन, युटेरस इन्लार्ज भएको कारण उहाँको इन्फेरियर भेना काभालाई चाहिँ के हुन्छ, कम्प्रेस हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, भेनस रिटर्न चाहिँ हार्टमा के हुन्छ, रिड्युस हुन्छ र कार्डियक आउटपुट पनि डिक्रिज हुन्छ, जसले गर्दा चाहिँ सुपाइन पोजिसनमा चाहिँ आमालाई चाहिँ राख्न मिल्दैन है। त्यो हुँदै गयो भने जब हाइपोमा जान्छ अनि बिस्तारै प्लासेन्टाहरूमा पनि के हुन सक्दैन, अक्सिजनहरू डिप्राइभेसन हुन जान्छ, त्यसले गर्दा रिस्क ल्याउन सक्छ। त्यसले गर्दा हामीले चाहिँ के गर्दैनौँ, आमालाई चाहिँ सुपाइन पोजिसनमा चाहिँ राख्दैनौँ भनेर भनेको है। सो मेन प्रायोरिटीमा चाहिँ के रहेछ? हाइपोटेन्सन। हाइपोटेन्सनै भएन भने त प्लासेन्टल पर्फ्युजन हुँदै हुन्न नि त। सो हामीले मेन के अरे प्रायोरिटीमा हाइपोटेन्सन रिड्युस गर्ने भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो आन्सर चाहिँ के हो? सी है। यो अनडिलेड प्रोलङ लेबर त यससँग सरोकारै छैन नि, सुपाइन पोजिसनसँग त के अरे लेबर लामो हुन्छ, लामो समयसम्म रहन्छ भन्ने हुँदैन नि त, होइन? किनकि यसले त के गर्छ, के अरे तपाईँको लेबर चाहिँ केले गर्दाखेरि हुन्छ होइन, त्यो त के अरे इन्ड्युस गर्छ, युटेराइन कन्ट्र्याक्सन हुन्छ, फेटलको पोजिसन, पेल्भिक साइजहरूले फरक पार्ने हो नि त लेबर लामो हुनको लागि। तर यो पछाडि फर्किँदैमा लेबर लामो हुने त होइन, त्यही भएर त्यो एन्सर भएन होइन। अर्को भनेको चाहिँ interfere with free movement of the coccyx भनेको चाहिँ अब तपाईँको मुभमेन्ट चाहिँ के हुन्छ, म्याटर्नलको के अरे पोजिसनिङले चाहिँ के हुन्छ, डेलिभरीहरूले फरक पार्ने हुन्छ कि यिनीहरू चाहिँ। सो त्यसले गर्दा चाहिँ हामीले चाहिँ त्यो सुपाइन पोजिसन चाहिँ अरूसँग रिलेटेडै हुँदैन, जस्ट हाइपोटेन्सन प्रिभेन्ट गर्नको लागि हो, सो that पछि गएर चाहिँ प्लासेन्टलमा कुनै पनि अक्सिजन डिप्राइभेसन नहोस् होइन त्यो। सो त्यसले गर्दा चाहिँ हाम्रो मेन एजेन्डा भनेको चाहिँ हाइपोटेन्सन चाहिँ रिड्युस गर्न, हाइपोटेन्सन हुन नदिनको लागि चाहिँ हामीले यो गरेको है त। है, अब बुझ्नुभयो? ल न, झगडा गर्दै हुनुहुन्छ क्या तपाईँहरू? यस्तो हो कि सुन्नुहोस् न, यो अहिले चाहिँ के हुन्छ, अब अहिले चाहिँ मैले चाहिँ जस्ट तपाईँहरूलाई क्वेसन एन्सरहरू जुन क्वेसनहरू आइरहेको छ दुइटालाई नै राखेर चाहिँ क्वेसन्सहरू गरिरहेको कि यो फिडब्याक प्र्याक्टिस क्वेसनहरू मात्रै गरे हो। अहिले हामीले क्लास चलाइरहेको छैन मैले चाहिँ है। अब अर्को चाहिँ क्लास कसरी राख्नुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ सरलाई थाहा हुन्छ कि मलाई चाहिँ यो थाहा हुँदैन। मलाई चाहिँ यो क्लास लिनु भन्नुहुन्छ, मैले लिने हो, त्यही भएर मलाई चाहिँ यो बारेमा चाहिँ आइडिया छैन कि है। अहिले सरलाई सोध्नु होला है त, छ होला नि। ल है, ल। त्यही त ढिलो भयो, त्यही त यता हुन्छ अनि फेरि डिस्ट्र्याक्सन हुन्छ क्या, त्यही भएर है। ल अरूहरूलाई नि डिस्टर्ब हुन्छ। सो त्यो कुरा हामी अलिकति लास्टमा, अहिले हाम्रो 5 मिनट्स एकछिन लास्टमा सरहरू नै आउँछ नि, त्यति बेला कुरा गरौँला है त्यो कुरा। अहिले चाहिँ क्लासकै कुरा गरौँ है। ल। Okay, the suture between two parietal bone is called, दुईवटा हाम्रो सुचरहरू हुन्छ नि होइन, parietal bone is called coronal suture, frontal suture, fontanelle र सजाइटल सुचर।
ओके, ओके, ल एकदमै राम्रो। यसको आन्सर चाहिँ के हो? सजाइटल सुचर है। धेरैजनाले मिलाउनु भएको छ, राइट। यसको आन्सर चाहिँ के हो? कहाँ गयो मार्कर? ल, sagittal suture. Okay, so coronal suture भनेको के हो? यो चाहिँ कहाँ हुन्छ? It lies between frontal र यो याद गर्नुहोस् है तपाईँहरूले पनि, frontal and two parietal bone है। यो अलिकति माथि लान मिल्छ कि? ल, यो हो भने फ्रन्टल चाहिँ कहाँ हुन्छ? Located between two halves of the frontal bone. भने फन्टानेला कहाँ हुन्छ? यो चाहिँ सुचर होइन है, त्यही भएर यो एन्सर हुँदैन है। यो चाहिँ एउटा सफ्ट मेम्ब्रेनस ग्याप हो, मेम्ब्रेनस ग्याप हो जुन चाहिँ सुचर है त। सो यो चाहिँ सुचर होइन है, यो सुचर होइन। फन्टानेल भनेको चाहिँ सुचर होइन, एउटा सफ्ट मेम्ब्रेनस ग्याप हो जहाँ चाहिँ सुचर मिट हुन्छ है, त्यसलाई चाहिँ फन्टानेल भनिन्छ। सो कोरोनल सुचर भनेको चाहिँ फ्रन्टल र टु प्याराइटल बोनको बिचमा हुन्छ कोरोनल सुचर। अनि फ्रन्टल सुचर चाहिँ between two halves of the frontal बोनको दुई हाफको मा हुन्छ, फ्रन्टल अगाडिपट्टि छैन, त्यसलाई फ्रन्टल सुचर भनिन्छ। र सजाइटल सुचर भनेको त दुईवटा प्याराइटल बोनको बिचको सुचरलाई चाहिँ सजाइटल सुचर भनिन्छ है। ल, अगाडि बढेँ है त म। हाम्रो कति टाइप्सको सुचर हुन्छ थाहा छ तपाईँहरूलाई? कति टाइपको सुचर हुन्छ? राख्नुहोस् है त। फोर टाइप्सको है हाम्रो। ओके, म यहाँ लेखाइदिन्छु एउटा है त। सुचर भनेको four types of suture हुन्छ है। फोर टाइप्स अफ सुचरमा चाहिँ एउटा के हुन्छ? चारवटा। फ्रन्टल हुन्छ, फ्रन्टल, अनि त्यसपछि सजाइटल, अनि त्यसपछि कोरोनल, अनि ल्याम्डोइड है। यो सुचरहरू चाहिँ हुन्छ, हाम्रो चारवटा सुचर हुन्छ। ल है, ठिक छ। यो चाहिँ याद गर्नुहोस् होला है, सुचरहरू चाहिँ चारवटा हुन्छ। अगाडि गएँ है त म। Okay, which pelvis has a round inlet, straight side walls, non-prominent spines, and the wide pubic public के अरे पब्लिक आर्क? कुन पेल्भिसको हुन्छ? गाइनेकोइड। ल। ल, एकदमै राम्रो, यो सबैलाई आउँछ है। एकदम राउन्ड इनलेट भएको होइन, जसमा साइड वाल्सहरू स्ट्रेट छ, एकदम नन प्रोमिनेन्ट स्पाइन्सहरू छ र वाइड पब्लिक आर्क छ, त्यसलाई चाहिँ के भनिन्छ हामीले? गाइनेकोइड भनिन्छ। यो अस्ति नै डिस्कस भइसकेको छ, त्यही भएर धेरै टाइम वेस्ट नगरौँ है यसमा। ल, so which of the following is the common cause of obstructed labour? PIH, pelvic के हो पिआइएच भने? ए सरी, पेल्भिक भने pregnancy induced hypertension, fatty mother, CPD भनेको चाहिँ सेफालोपेल्भिक डिस्प्रपोर्सन र बिग बेबी। के होला common cause of obstructed labour? Labour obstructed हुनुको कमन कज है, कज त लगभग सबै नै हुन्छ, तर कमन कज के हो? सिपिडी, सिपिडी, ओके, हाम्रो थ्योरीमा पनि धेरै पढाएको छौँ है यो CPD is the common cause of obstructed labour भनेर है। ल, एन्सर चाहिँ हाम्रो के हो? सी। ल, सी चाहिँ के हो हाम्रो एन्सर? सबै सही हो, तर कमन चाहिँ के हो? सिपिडी। सो पिआइएच कतिलाई थाहा छैन भने यो के हो भन्दा प्रेग्नेन्सी इन्ड्युस, प्रेग्नेन्सीका कारणले हाइपरटेन्सन हुन्छ भने त्यसलाई के भनिन्छ? प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भनिन्छ है। सो यसले चाहिँ के गराउँछ? के अरे, सरी, कम्प्लिकेसन्सहरू ल्याउँछ।
न कि अब्स्ट्रक्टेड लेबर गराउँछ। त्यही भएर पिआइएच चाहिँ के होइन? कमन कज होइन। फ्याटी मदर पनि के होइन, के अरे के भन्छ यसले प्रेग्नेन्सीमा कम्प्लिकेसन्सहरू चाहिँ ल्याउँछ तर डिरेक्टली अब्स्ट्रक्टेड लेबरै गराउँछ भन्ने हुँदैन कि फ्याटी मदरले। सो अनि बिग बेबी पनि के हुन्छ? बिग बेबी खुदले मात्रै अब्स्ट्रक्टेड लेबर गराउने होइन नि त। मदरको पेल्भिस पनि दुवै नै के हुनु पर्यो त्यसमा, के अरे दुवैले नै फरक पर्नु पर्यो नि त। सो त्यसले गर्दा चाहिँ के हुन्छ? बिग बेबी पनि होइन भने सिपिडी भनेको चाहिँ प्रायः के थाहा छैन भने यसलाई चाहिँ के भन्छ भने cephalo pelvic disproportion cephalo pelvic disproportion भनेको हो क्या सिपिडीको फुल फर्म। सो यो भनेको चाहिँ युजली यो कति बेला हुन्छ भने जब बेबीको हेड चाहिँ एकदमै ठुलो हुन्छ अनि आमाको चाहिँ पेल्भिस चाहिँ एकदमै सानो अथवा अरू पेल्भिस हुन्छ जस्तो एन्ड्रोइड अहिले हामीले पढेको थियौँ नि, अरू खालको पेल्भिसहरू हुन्छ क्या जुन चाहिँ फेभरेबल हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ आमाको पेल्भिस सानो छ होइन के अरे बेबीको हेडभन्दा भने चाहिँ त्यसलाई के भनिन्छ? सेफालो पेल्भिक, बच्चाको टाउको र आमाको पेल्भिस चाहिँ तालमेल चाहिँ नमिल्नु, त्यसलाई चाहिँ हामीले के भनिन्छ? सिपिडी चाहिँ भनिन्छ। ठिक छ। मोस्ट कमन कज चाहिँ यही हो है। सो बिग बेबी न कहिले त बिग बेबी हुँदा पनि त नर्मल पाइरहेको हुन्छ नि त होइन, तर चाहिँ के भएर तालमेल मिलेर होइन, तर तालमेल नमिल्ने, टाउको पनि ठुलो हुने, पेल्भिक चाहिँ सानो हुनु भयो भने चाहिँ के भयो? त्यो सिपिडी भयो। त्यसले गर्दा चाहिँ अब्स्ट्रक्टेड लेबर चाहिँ हुन्छ है। ल। ल, Chorionic villi sampling is usually done to identify. So chorionic villus sampling भनेको पहिला बुझ्नुपर्छ है। कोरियोनिक भिलाइ स्याम्पलिङ केमा हुन्छ? ओके, न्युरल ट्युब डिफेक्टलाई गरिन्छ कि जेनेटिक डिसअर्डरलाई गरिन्छ कि ब्लिडिङ डिसअर्डरलाई गरिन्छ कि इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसनलाई गरिन्छ? ओके, बी सी लगाएको बिग्रियो। ओके, ब्लिडिङ डिसअर्डर हेर्न लेख्नु भएको थियो। ल, B B B B, okay, B C B, okay, right answer चाहिँ हाम्रो बी नै हो है। यो चाहिँ जेनेटिक डिसअर्डरको लागि चाहिँ गरिन्छ है। सो कोरियोनिक भिलाइ स्याम्पलिङ म लेखिदिन्छु है। कोरियोनिक भिलाइ स्याम्पलिङ भनेको चाहिँ युजली के हो भन्दाखेरि चाहिँ, पर्खनुहोस् है त, पहिला एन्सर टिक्ला अनि। ल, कोरियोनिक भिलाइ स्याम्पलिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा prenatal diagnostic test हो जुन चाहिँ हामीले केमा गरिन्छ? 10देखि 13 हप्तामा चाहिँ के गरिन्छ मा चाहिँ प्लासेन्टा, अब ल कहाँ गयो त, इरेजर पो भएछ। प्रिनेटल डायग्नोस्टिक टेस्ट हो जुन 10 टु 13 विक्समा प्लासेन्टाबाट चाहिँ लिएर चाहिँ गर्ने गरिन्छ है, लिएर गर्ने गरिन्छ जसमा चाहिँ गरिन्छ जस हामीले हामीले मैले भएछ जसमा हामीले डिएनए र क्रोमोजोमहरू चाहिँ के गर्छौँ? हेर्ने गर्छौँ। डिएनए र क्रोमोजोमहरू चाहिँ के गर्छौँ? एनालाइज गर्ने गर्छ, एनालाइज गर्छौँ है। सो डिएनए र क्रोमोजोम भन्ने बित्तिकै जेनेटिक डिसअर्डर हेर्ने कुरा आयो नि त होइन। सो त्यसले गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ के भयो? Genetic disorder. So neural tube defect किन भएन भन्दाखेरि चाहिँ यो चाहिँ म्याटर्नलको सेरमले एएफपी टेस्टले चाहिँ गर्ने हो कि, सो त्यसले गर्दा हुँदैन होइन। सो ब्लिडिङ डिसअर्डर चेक गर्नलाई त यो गर्दै गरिँदैन होइन। सो अनि आइयुजिआर भनेको चाहिँ अल्ट्रासाउन्डबाट इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन हो यो भनेको। इन्ट्रायुटेराइन भनेको चाहिँ तपाईँको युटेराइनभित्र नै बच्चाको ग्रोथ भएको छैन, हुनुपर्ने टाइमको ग्रोथ हुन्छ नि होइन। सो त्यो भएको छैन भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? Intrauterine growth retardation चाहिँ भन्ने गरिन्छ है त। ठिक छ। सो फर्स्टमा chorionic villi sampling के को लागि गरिन्छ, गरिँदो रहेछ? जेनेटिक डिसअर्डर थाहा पाउनको लागि है। सो प्रिनाटल डायग्नोस्टिक टेस्ट हो एउटा जुन चाहिँ हामीले 10 टु 13 विक्समा गरिन्छ, जुन चाहिँ प्लासेन्टाबाट गर्ने गरिन्छ होइन, जहाँ चाहिँ हामीले चाहिँ बच्चामा भएको डिएनए र क्रोमोजोमलाई एनालाइज गर्छौँ र कुनै पनि जेनेटिक डिसअर्डर छ कि भनेर चाहिँ हामीले पत्ता लगाउनको लागि चाहिँ कोरियोनिक भिलाइ स्याम्पलिङ चाहिँ गर्ने गर्छौँ। ठिक छ है त? ठिक छ, बुझिराख्नु भएको छ? केही प्रब्लम छ?
मेटाइदिउँ। ल। ल, which of the following most, अब अहिले स्टाफ नर्सको मात्रै क्वेसन भन्नुभएको थियो नि, अब यो भनेको एएनएमलाई पनि क्वेसन मिल्ने हो कि, त्यही भएर नआत्तिनु, सबैको मिल्ने क्वेसन आउँछ कि। फेरि स्टाफ नर्सलाई मात्रै फोकस गऱ्यो भने तपाईँलाई के अरे गाह्रो हुन्छ, फेरि उहाँहरूलाई त अनि फेरि एएनएमलाई मात्रै फोकस गऱ्यो भने फेरि स्टाफ नर्सलाई सजिलो हुन्छ कि, त्यस्तो हुन्छ कि। त्यही भएर दुई नै पालै पालो क्वेसन आउँछ, नआत्तिनु होला है त। ल, which of the most common symptoms of ectopic pregnancy? So first gastrointestinal system, heavy bleeding अनि पेन अनि सिन्कोप। सिन्कोप भनेको फेन्टिङ पनि हो है। अस्ति नै हामीले एक्टोपिक प्रेग्नेन्सीको कुरा गरेछौँ है, के हो भनेर। ओके, एकदमै राम्रो। ओके, जो एएनएमहरू हुनुहुन्छ उहाँहरूले पनि रिप्लाई दिनुहोस् त, यो त आउनुपर्ने हो एन्सर। एकदम एक्टोपिक प्रेग्नेन्सीको चाहिँ कमन सिम्टम्सहरू के हो भनेको, के लक्षणहरू के हो, एकदमै कमन लक्षण, देखिहाल्ने लक्षण के हो भनेको। ओके, एकदमै राम्रो, यो सबैले नै मिलाउनु भएको छ। यसको आन्सर चाहिँ पेन है। ओके, युनिल्याटरल पेन है। मेन चाहिँ युनिल्याटरल एक साइडमा हुन्छ होइन, किनकि प्रायः उहाँ एउटा एगले फर्टिलाइज भएको हुन्छ नि त होइन। सो ल, फर्स्टमा चाहिँ हामीले चाहिँ यदि कसैलाई थाहा छैन भने एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब फर्टिलाइज एग चाहिँ युटेरसभन्दा आउटसाइड चाहिँ के हुन्छ, इम्प्लान्ट हुन्छ, त्यति बेला चाहिँ के हुन्छ, एक्टोपिक प्रेग्नेन्सी हुन्छ है। सो यसको मोस्ट कमन साइन भनेको चाहिँ के हो, के के हो? एब्डोमिनल अथवा पेल्भिक पेन हो है। म यहाँ लेखिदिन्छु कमन साइन सिम्टम्स पनि। सो कमन सिम्टम्स भनेको के हो? एक नम्बरमा एब्डोमिनल ओर पेल्भिक पेन है। सो अर्को माइल्ड, यसमा चाहिँ हेभी हुँदैन है, mild vaginal bleeding or spotting हुन्छ है। अनि अर्को भनेको सोल्डर पेन, सोल्डर कहिले कहिले सोल्डर रेडिएसन अथवा सोल्डर पेन भनेर पनि क्वेसन आउँछ है, त्यो चाहिँ कुनमा हुन्छ यस्तो भनेर कहिले कहिले आउँछ कि। सो त्यो चाहिँ भनेको चाहिँ सोल्डर पेन एउटा सिनारियो क्रिएट गरेर अब एउटा प्रेग्नेन्ट वुमेनलाई चाहिँ यस्तो भएको छ, स्पटिङहरू लाइट स्पटिङहरू देखिएको छ, उहाँलाई सोल्डर पेन छ अनि अलिकति डिजिनेस र साइनोस्कोप छ होइन, सिन्कोप छ भनेर आयो भने चाहिँ तपाईँले एक्टोपिक प्रेग्नेन्सीमा चाहिँ लाउनुपर्छ है, डिजिनेस अर सिन्कोप है। ल, यो पनि कमन सिम्टममा सिन्कोप नै छ, तर किन सिन्कोप नभएर पेन भयो त भन्ने पनि क्वेसन आउँछ है। त्यो किन भन्दा चाहिँ सिन्कोप चाहिँ जब रप्चर हुन्छ नि त्यति बेला मात्रै हुने हो कि। सो फर्स्टमै कमन सिम्टम एक्टोपिक प्रेग्नेन्सी हुने बित्तिकै रप्चर भइहाल्ने होइन नि त। सो भयो, त्यही भएर कमन सिम्टम चाहिँ हाम्रो के हुन्छ, पहिला फर्स्टमा पेन हुन्छ अनि बल्ल पेन बढ्दै गएर इन्क्रिज हुँदै गएपछि पछि के हुने, ब्रस्ट हुने हो नि त होइन। सो त्यसले गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ के भयो, पेन भयो। धेरैलाई थाहा छ, नथाहा हुनेहरूलाई है। है, यो किन ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम भएन, किनकि यसमा के हुनसक्छ, नजिया भमिटिङ त हुनसक्छ तर एकदम मोस्ट कमन त होइन नि त, त्यही भएर ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम एन्सर नभएको हो है। प्लस हेभी भजाइनल ब्लिडिङ किन भएन भनेको यहाँ हेर्नु त, माइल्ड भजाइनल ब्लिडिङ अथवा स्पटिङ भनेको छ नि त होइन। सो त्यसले गर्दा यो एन्सर पनि रङ भयो। सो अब भयो सिन्कोप भयो, सिन्कोप पनि हो, तर सिन्कोप कति बेला हुन्छ, जब के हुन्छ, जब बर्स्ट हुन्छ नि, एक्टोपिक प्रेग्नेन्सी भएर जब त्यो रप्चर हुन्छ नि त्यति बेला बल्ल चाहिँ के हुनसक्छ, सिन्कोप हुन्छ है। सो त्यसले गर्दा फर्स्टमा मेन कमन देखिने भनेको पेन है। सो कहिले कहिले के हुन्छ, एकदम सार्प एक्टोपिक हो भनेर कति डेबाट थाहा, त्यस्तो कति डे भन्ने नै थाहा हुँदैन है। कहिले कहिले यस्तो हुन्छ एकदमै अचानकै कति दिनदेखि एक्टोपिक प्रेग्नेन्सी भएको भन्ने हुँदैन कि, पेन कति दिनदेखि हुन्छ, एकदमै सार्प पेन हुने हुन्छ नि, स्ट्याबिङ एकदम छुरै घोपे जस्तो पेन हुने होइन, अचानक के त्यस्तो भइरहेको छ, एक साइड मजाले पेन भइरहेको छ होइन, सोल्डरहरू पेन भइरहेछ भने चाहिँ अब चाहिँ होइन अलिकति अनि स्पोटिङहरू देखाएछ भने चाहिँ चेकअप गर्न गइहाल्ने है। ल, अर्कोमा यो मेटाइदिउँ। के चाहिँ भन्नुभएको, युएसजीमा कति विकमा देखिन्छ म्याम? के चाहिँ एक्टोपिक प्रेग्नेन्सी कति विकमा देखिन्छ?
ओके, फाइभ भनेपछि पहिला ट्रान्सफर भने फोर। ओके, 5देखि 8 विक्समा, 5देखि 8 विक्समा देखिन्छ है। ओके, अर्को। ओके, ल हामी अर्कोमा जाउँ है त। सो ल, यो अलिकति स्पटिङ, नेपालीमा स्पटिङ भनेको चाहिँ मेन्स्ट्रुअल ब्लिडिङ हुँदा चाहिँ अलिकति वाल्ल ब्लिडिङ भएको जस्तो हुन्छ नि। स्पटिङ भनेको चाहिँ थोपा थोपा त्यो हुन्छ नि रगत हुने के, स्पटिङ भनेको चाहिँ त्यो हो। त्यही सोध्नु भएन, स्पटिङ नेपालीमा भन्नुभएको छ। स्पटिङ भनेको चाहिँ देखियो सानसानो रगत जस्तो हुन्छ कि धप्पा जस्तो सानसानो आउँछ त्यो, वाल्ल मेन्स्ट्रुअल ब्लिडिङ जस्तो चाहिँ हुँदैन, जस्ट के अरे थोपा थोपा कता कता ब्लिडिङ भए जस्तो जस्तो हुन्छ। त्यो फर्स्ट पिरियड भएकै दिनमा कहिले कहिले त्यो स्पटिङ सानो सानो देखिन्छ नि त्यो। यो अलिक कन्फ्युजिङै छ। म्याम, मिनी ल्याप गरेको फिमेलमा मेन्स्ट्रुएसनको फिजियोलोजी के हुन्छ भनिदिनु न भने। कस्तो मिनी ल्याप गरेको मेन्स्ट्रुअलको फिजियोलोजी? ओके, त्यो हामी पछि त्यो फिजियोलोजीको क्लासमै कुरा गरौँला है, अहिले यो उसमा नगरौँ। लगभग सेम नै हुन्छ, त्यस्तो त के हुनु र। ओके, ल, so which is the engaging diameter of the fetus in the breech presentation भनेको छ। सो हाम्रो चाहिँ जब ब्रिच प्रेजेन्टेसन भनेको के हो, बटक्स एरिया चाहिँ के हुने हो, प्रेजेन्ट हुने हो नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्योमा इन्गेजिङ डायमिटर चाहिँ के हो भनेको हो कि। सो बाइट्रोक्यान्ट्रिक डायमिटर ठिक छ, तपाईँलाई आउँछ भने आउँछ, म आउँछ, तर जोड नदिनु होला, आउँदैन भने आउँदैन है, केही फरक पर्दैन। सो बिट्रोक्यान्ट्रिक डायमिटर हो कि बाइपराइटल डायमिटर हो कि बिसाक्रोमियल डायमिटर हो र बाइटेम्पोरल डायमिटर के हो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सोधेको हो कि। तपाईँको ब्रिच प्रेजेन्टेसन हुन्छ नि आमाको के अरे पेल्भिसबाट चाहिँ जब ब्रिच देखिन्छ नि, हुनुपर्ने के सेफालिक हो होइन, तर ब्रिच भनेको चाहिँ बटक्स चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ भने त्यो जुन इन्गेज भएको हुन्छ नि पेल्भिसमा इन्गेज हुने त्यो डायमिटर चाहिँ कुन हो भनेर सोधे के है। ल एकचोटि ट्राई मात्रै गर्नुहोस्, म भनिदिन्छु अनि। बाइपराइटल। ओके। AC, okay. So यसको आन्सर चाहिँ हाम्रो के होला? ओहो, कहाँ गएर पो काटिएछ यत्तेरिका। है। यसको आन्सर चाहिँ बाइट्रोक्यान्ट्रिक हो है। ए हावा भने कहिले कहिले त्यस्तै हुन्छ क्या, नेगेटिभ मार्किङ नहुने भए त हामीले हावाको त कति मिलाइदिन्थ्यौँ होला है। नेगेटिभ मार्किङ हुने भएर मात्रै डर लाग्छ होइन त, नत्र हावामा नि कति एन्सरहरू लागेको मिलिरहेको हुन्छ नि त होइन। सो बाहिर ओके, फर्स्टमा चाहिँ ब्रिच प्रेजेन्टेसन भनेको चाहिँ के हो, फिटसको चाहिँ बटक्स प्रेजेन्टेसन हो है। सो त्यसमा चाहिँ के हुन्छ, कुन कुरा चाहिँ इन्गेजिङ डायमिटर भनेको चाहिँ पेल्भिकमा चाहिँ फर्स्ट चाहिँ कुन कुरा एन्टर गर्छ भन्ने कुरामा भने क्या। सो त्यो गरेको डायमिटर चाहिँ कुन हो भनेको हो कि है। सो बायो यो सरी बाइट्रोक्यान्ट्रिक डायमिटर भनेको चाहिँ एप्रोक्स 10 मिटरको सेन्टिमिटरको हुन्छ कि है। सो यसलाई हिप टु हिप डायमिटर पनि भन्छ, उसको हिपदेखि हिप ट्याक्क बस्या हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नेम अलिकति नसुनेको भएर गाह्रो लागेको हो, त्यसलाई चाहिँ हामीले बाइट्रोक्यान्ट्रिक डायमिटर भनिन्छ। सो बाइपराइटल डायमिटर भनेको चाहिँ तपाईँको जब सेफालिक हेड चाहिँ फर्स्ट प्रेजेन्ट हुन्छ नि, हेड चाहिँ प्रेजेन्ट हुन्छ नि, त्यो भनेको चाहिँ बाइपराइटल डायमिटर हो कि है। अनि जब सोल्डर चाहिँ तपाईँको के अरे त्यो पेल्भिसमा देखिन्छ, त्यो सोल्डर र एउटा सोल्डर र अर्को सोल्डर बिचको जुन डिस्टेन्स हुन्छ नि सोल्डर डेलिभरी हुने बेलामा, त्यसलाई चाहिँ बाइसाक्रोमियल डायमिटर भनिन्छ। र बाइटेम्पोरल भनेको त के भयो, टेम्पोरल फिटल हेडको टेम्पोरल डिस्टेन्स भयो कि। सो त्यो अलिक गाह्रो छ, म अलिकति लेखिदिन्छु, यो त्यस्तो इम्पोर्टेन्ट छैन, जस्ट थाहा पाइराख्नु भनेर मात्रै हो है। ल भन है त। त्यही म लेखाइदिन्छु। डायमिटर बुझ्न अलिक गाह्रै छ त्यो, अझै यस्तो हुन्छ कि त्यो अलिक तपाईँहरूलाई अहिले यहाँ त्यस्तो इम्पोर्टेन्ट छैन किनकि एएनएमलाई, त्यही भएर म त्यस्तो धेरै भन्दिनँ। पछि उसको क्लास आएछ र फिटल स्कलको बारेमा नि डिस्क्राइब गर्नु परेछ भने चाहिँ हामी त्यसको बारेमा डिस्कस गरौँ ल। जस्ट यो केही गरी आइहालेछ भने चाहिँ सम्झिनुहोस् भनेर मात्रै यो क्वेसन राखेँ है त।
सो यो भनेको त ब्रेस्ट प्रेजेन्टेसनको लागि यति बुझ्नु। ब्रेस्ट प्रेजेन्टेसनको लागि बिट्रोक्यान्टिक डायमिटर, अनि सेफालोपेल्भिकको लागि, ए सरी, सेफालोपेल्भिक, सेफालिक प्रेजेन्टेसनको लागि चाहिँ बाइपेराइटल है। आउँदैन, आउँदैन, यस्तो क्वेसन आउँदैन। यो दुवैको क्वेसन भएको भएर मिक्स म्याक्स भएर तपाईँलाई त्यस्तो लाग्यो। त्यही भएर मैले भनेको छु त सिएमएहरूले पिट नमान्नु भनेर है। त्यो थाहा छ भने एन्सर भन्नु, न त नभन्नु भनिरहेको छु नि त। यो आउँदैन है, यो उसको स्टाफ नर्सको। त्यही पनि त्यही भएर थाहा पाइराख्नु भनेर यो दुइटा क्लास, दुईजनाको क्लास भएको भएर दुइटैको मैले क्वेसनहरू पालै पालो मिलाइरहेको छु क्या। यो चाहिँ shoulder and distance between two shoulder and shoulder delivery अथवा सोल्डर डेलिभरी भनौँ न, होइन? यतिकैबाट सोल्डरको हो भने चाहिँ के रहेछ? Sacromial. So as per sacromial, as per shoulder. So bitemporal diameter भनेको चाहिँ के रहेछ? Distance between. धेरै दिमाग लाउनु पर्दैन यसमा, जस्ट यति मात्रै थाहा पाइदिनु। ल, यति मात्रै बुझ्दाखेरि अलिकति सर्फेसली मात्रै बुझ्नु, डिपली जानु पर्दैन। ठिक छ। अर्कोमा जाउँ है त। अस्ति नै सिम्पल सिम्पल क्वेसन धेरै भयो कि, अनि मैले चाहिँ अनि स्टाफ नर्सलाई अलिकति पुगेन कि जस्तो लागेर मात्रै हो। ला, मैले काटिदिएँ नि त। यस्तो लेख्नु, बाइपराइटल भनेको सेफालिकको लागि हो लेख्नुहोस्। बाइपराइटल सेफालिक प्रेजेन्टेसनको लागि भन्नाले हेड जब फर्स्ट आउँछ त्यति बेला बाइपराइटल डायमिटर हुन्छ। जब सोल्डरको डेलिभरी हुनेवाला हुन्छ त्यति बेला बाइसाक्रोमियल डायमिटर हुन्छ। र फिटलको हेडको जुन टेम्पोरल बोनहरू छन् त्यो बिचको डिस्टेन्सलाई चाहिँ बाइटेम्पोरल भनिन्छ, बाई टाइम टेम्पोरल डायमिटर भनिन्छ है। ल। ल, बेस्ट। ल, यो चाहिँ आउँछ है, सजिलो छ सबैलाई। यो चाहिँ सिएमएलाई नै आउँछ, जसलाई नै आउँछ। So best time for auscultation of FHS is during uterine contraction, before and during uterine contraction, immediately following uterine contraction र ड्युरिङ युटेराइन रिल्याक्सेसन है। हामीले चाहिँ फिटल हार्ट साउन्ड चाहिँ कति बेला अस्कल्टेट गर्ने भनेर भनेको, युटेराइन कन्ट्राक्सन जब आउँछ नि त्यति बेला गर्ने हो कि होइन, युटेराइन कन्ट्राक्सन आउनु अघि गर्ने हो कि आइरहेको बेलामा गर्ने हो कि अथवा इमिडिएटली आउने बित्तिकै गर्ने हो कि अथवा रिल्याक्स भइसकेपछि गर्ने हो, रिल्याक्स भएर आनन्दले बसिरहेको बेलामा गर्ने हो? ओके, I know तपाईँहरू यसमा झुक्किनुहुन्छ भनेर। Okay, relax relax, D D D D D D D. Okay sir, आइपुग्नु भएको त छैन नि है यहाँ? 8 बजे रहेछ। एउटा यो सकाइहालौँ है। सो ल, हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको आन्सर चाहिँ सी हो है। इमिडिएटली आफ्टर युटेराइन कन्ट्र्याक्सन चाहिँ हामीले के गर्ने गर्छौँ? किन भन्दाखेरि चाहिँ यो जब तपाईँको युटेराइन कन्ट्र्याक्सन हुन्छ नि, होइन, त्यति बेला चाहिँ यो टाइममा के अरे कुनै फिटलहरू डिस्ट्रेसमा छ कि छैन भन्ने कुरा चेक गर्नलाई चाहिँ हेल्प हुन्छ कि जब, किनकि लेबरको बेलामा जब कन्ट्र्याक्सन हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ प्लासेन्टामा चाहिँ ब्लड फ्लोहरू रिड्युस गराउँछ के है। त्यसले गर्दाखेरि चाहिँ त्यो कन्ट्र्याक्सन चाहिँ त्यो फिटसले चाहिँ कि टलरेट गर्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले के गर्ने भयो? एफएचएसबाट थाहा पाउने भयो नि त, होइन? सो एफएचएसमा कुनै फ्लक्चुएसन आउने बित्तिकै ए यो कन्ट्र्याक्सन चाहिँ उसले टलरेट गर्न सक्ने होइन रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ नि त। सो हामीले चाहिँ के गर्छौँ? इमिडिएटली युटेराइन कन्ट्र्याक्सन हुने बित्तिकै जब रिल्याक्स हुन थाल्छ नि, अब सकिन्छ नि, त्यति बेला चाहिँ हामीले के गरिहाल्ने? एफएचएस चाहिँ सुनिहाल्ने है। युटेराइन कन्ट्राक्सन गरिरहेकै बेलामा चाहिँ गर्न चाहिँ अलिक गाह्रो हुन्छ किनकि अलि हार्ड हुन्छ है। सो त्यसले गर्दा मिल्दैन। बिफोर एन्ड आफ्टर ड्युरिङ भने अब बिफोर त तपाईँलाई बेस लाइनको लागि हुन्छ, तर ड्युरिङ पनि भनेको भएर चाहिँ यो बी एन्सर नभएको है। अनि ड्युरिङ युटेराइन रिल्याक्सेसन भनेको चाहिँ अब रिल्याक्स भइराख्दाखेरि त हामीलाई त त्यो गर्नु नै ठिक हो, होइन? युटेराइन रिल्याक्सेसन बेला नै गरिन्छ, तर एक्ज्याक्ट थाहा पाउनको लागि बेस्ट टाइम भनेको छ नि त। सो एक्ज्याक्टली फिटसले त्यो लेबरको स्ट्रेसलाई स्कोप गरेर ए सरी कोप गर्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ कन्ट्र्याक्सन हुने बित्तिकै बल्ल थाहा हुन्छ क्या। सो बेस्ट टाइम चाहिँ के हो? इमिडिएटली फलोइङ चाहिँ। नै नै कन्ट्र्याक्सन आएको बेलामा होइन, कन्ट्र्याक्सन आएको बेलामा गर्न मिल्दैन। कन्ट्र्याक्सन आएर युटेराइन इमिडिएटली फलोइङ भनेको छ नि त, युटेराइन कन्ट्र्याक्सन सकिने बित्तिकै भने हो है। कन्ट्र्याक्सन आएको बेलामा हार्डनिङ हुन्छ, सकिँदैन गर्न।
ठिक छ। बिफोर भनेको त बेसलाइन थाहा पाउनको लागि गर्ने भइयो। बेसलाइन यस्तो गर्ने क्या, बिफोर र अब immediately following, before and immediately following uterine contraction भनेर त्यो पनि गर्न मिल्थ्यो, होइन? तर कन्ट्राक्सन आएको बेला गर्न मिल्दैन, कन्ट्राक्सन सकिने बित्तिकै चाहिँ गर्न मिल्छ। सो that किनकि उसले फिटसले चाहिँ कतिको टलरेट गरेको छ भन्ने कुरा चाहिँ के भन्छ, त्यो लेबरको कन्ट्राक्सनलाई चाहिँ कतिको टलरेट गरेको छ भन्ने कुरा चाहिँ हामीले के गरेको छ, एफएचएसबाट चाहिँ हामीले थाहा पाउने भएका कारणले है त। उस्ता उस्तै जस्तो छ क्या, त्यही भएर कन्फ्युजिङ भएर है। यस्तै यस्तै त आउने हो क्वेसन कन्फ्युजिङ। ल, आज हेर्नु त तपाईँहरू बिच बिचमा कति डिस्कसन भएर धेरै गर्नै पाएन नि, त्यही भएर यो बिच बिचमा डिस्ट्र्याक्ट नगर्नु भन्छु मैले। नयाँ नयाँ कुरा आउँछ अनि त्यही भएर।
ओके, thank you ma'am. उता अर्को क्लास पनि स्टार्ट हुन लाग्यो है।
ए हुन्छ सर। सर, यहाँ अलिकति प्रब्लम भयो कि उहाँहरूलाई के अरे कोसी कहिले कोशी प्रदेशको क्वेसन्सहरू कहिले हुन्छ गरेर सोध्नुहुन्छ कि बिच बिचमा, त्यही भएर उहाँहरूलाई क्लियर गरिदिनु न है। कोसीको भन्नु कहिले यो को किन स्पेसिफिक भएन यो त्यो भनेर सोधिरह हुनुहुन्छ कि उहाँहरूले, त्यही भएर।
ए होइन, अहिले सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने कमनली सबैलाई मिल्दोजुल्दो टपिकहरू भइरहेछ। अनि अब केही दिनमा चाहिँ ग्रुप सेपरेट हुन्छ, एएनएमको छुट्टै अनि कोसीको छुट्टै, गण्डकीको छुट्टै हुन्छ। अहिले चाहिँ तपाईँहरूको सबै कमन टपिकहरू हो र एक्जाम पनि तपाईँहरू सबैजनालाई मिल्ने हिसाबले राखिएको हो है त। अनि त्यस्तो कुराहरू रह्यो भने तपाईँहरूले डाइरेक्ट अब हाम्रो जुन ग्रुप हुनुहुन्छ, ग्रुपमा एडमिन हुनुहुन्छ, त्यहाँ म्यासेज गरेर अथवा कल मिस कल गरेर बुझ्न सक्नुहुन्छ है। क्लासमा चाहिँ डिस्कसन नगर्नु होला, किनकि तपाईँहरूको समय खेर जान्छ जस्तो देखिन्छ है त, त्यसले गर्दाखेरि। ओके, thank you ma'am. अब सबैजना अर्को उसबाट जोडिहाल्नुहोस् त, ग्रुपमा लिङ्क आइसकेको छ।